दर्शकबिन नमस्कार, पब्लिक नेपाल हेर्नुहुने सम्पूर्ण दर्शकलाई स्वागत छ। म विक्रम लिम्बूको। दर्शक, आज भने हामी सुनसरी जिल्लाको बारा क्षेत्र वार्ड नम्बर 2 को पुनर्वास टोलमा आइपुगेको छौँ, जहाँ चाहिँ एउटा सनसनी घटना घटेको छ। आजभन्दा 10 दिन पहिला एकजना 14 वर्षीय बालिकालाई यहाँनिर आफ्नै बडाउले हत्या गरेको भन्ने कुरा खुल्न आएको छ। दर्शक, यो हत्या हो कि आत्महत्या हो भन्ने कुरा हामी प्रष्ट भन्न सक्दैनौँ, किनभने ती नानीले आत्महत्या गरेको भन्ने कुरा समाचार आएको थियो र यहाँ स्थानीयवासीसँग कुरा गर्दाखेरि चाहिँ हत्या नै हो भन्ने कुरा आइसकेको छ। तर यद्यपि हामी कानुन विपरीत जान सक्दैनौँ र रिपोर्ट विपरीत पनि जान सक्दैनौँ। तर जहाँ जे भने अनुसार चाहिँ ती नानीलाई आफ्नै बडाबाले रेपसम्म गरिदिन्छु भन्ने धम्की समेत दिएका थिए र सम्पत्तिको नाममा चाहिँ ती नानीलाई मारेको भन्ने, हत्या गरेको भन्ने आरोप छ। लगायत उनको बडी आमाले पनि आफ्नो छोरीलाई राख्ने र आफ्नो भाइको, आफ्नो देवरको छोरीलाई चाहिँ नोकर सरह राखेर उसलाई यातना दिने, शारीरिक यातना दिने, मानसिक यातना दिने लगायत विविध कार्यहरू गरे पछाडि ती नानीको हत्या भएको थियो भन्ने कुरा स्थानीयले बताएका छन्। दर्शकबिन, आखिर यो के हो त? हत्या हो कि आत्महत्या हो? हामी स्थानीयवासीसँग कुरा गर्नेछौँ, स्थलगत तपाईँहरूलाई देखाउनेछौँ कुन कस्तो ठाउँमा चाहिँ उनको चाहिँ त्यस्तो अवस्थामा भेटियो भन्ने कुरा हामी तपाईँलाई सम्पूर्ण नालीबेली देखाउनेछौँ। र यहाँको आफ्नो आफन्त लगायत उनको आमा जो विदेशमा हुनुहुन्थ्यो मुना, उहाँ पनि आइसक्नु भएको रहेछ र उहाँसँग पनि हामी पक्कै पनि कुरा गर्नेछौँ। तपाईँलाई लागेको जिज्ञासा प्रतिक्रिया अनिवार्य कमेन्टमा लेख्नुहोला भन्दै अबको पालो भिडियोको।
बसेर होइन, हजुर उता फर्किनु भएको थियो। अनि हातले टेकिरहेको थियो, खुट्टाले ठ्याक्कै बसिरहेको थियो। यही हो कोठा चाहिँ, यही हो हजुर कोठा।
कोठा चाहिँ एक कोठा हो।
हजुर हजुर यही हो कोठा। हजुर
त्यो कोठामा चुकुल पनि छैन।
उता हजुर हजुर चुकुल छैन सर।
यही खाट हो, कतापट्टि हो?
हजुर खाटे उता फर्किनु भएको थियो। हजुर उता फर्किनु भएको थियो, तर बसिरहनु भएको
ए
होइन, उता परपट्टि कि यता पर?
थियो। ए वर नै सर, हजुर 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 ढोकाको साइड होइन, यो झ्याल,
यहीँ चाहिँ हो, त्यो ढोकाको साइडमा हो।
झ्याल साइडमा मरेको थियो, झ्यालपट्टि फर्केको थियो,
हजुर झ्याल साइडमा छ हजुर। हजुर हजुर झ्यालपट्टि
झ्याल त खुल्दैन होला।
ढोकाबाट खुलेको थियो नि त।
हजुर हजुर।
कपडाहरू नि स्कुलको है।
होला, यस ठाउँमा आइपुगेको छौँ र स्थलगत रिपोर्टको लागि हामी स्थल तपाईँहरूलाई देखाउँदैछौँ। यहाँ अगाडि हाम्रो फ्रेममा एक स्थानीयवासी पीडित आमा र एकजना दाई हुनुहुन्छ। हामी दाईसँग सोध्छौँ। नमस्कार दाई, तपाईँको नाम?
नमस्ते हजुर, म सर्वधन राई हजुर।
जस्तो यहाँ नानीको, हजुर छिमेकी है, यहाँ जस्तो नानीको आत्महत्या भएको फोटो सार्वजनिक भएको थियो, केही मिडियामा प्रसारण भएको थियो, तपाईँलाई के लाग्छ त्यो फोटोहरू देख्दा?
हजुर म चाहिँ छिमेकी हजुर। हजुर
त्यो तपाईँ आउनुभएको थियो होला नि होइन घटनास्थलमा, कस्तो लाग्यो तपाईँलाई यो त्यो आत्महत्या हो कि हत्या थियो?
हजुर हजुर थिएँ सर। हजुर त्यो लासको प्रकृति हेर्दाखेरि चाहिँ सबै दागै दाग थियो, निले।
शर्मिला मगरको छिमेकी क्या मेरो त्यहीँ यहाँको यो दाईको झन् नजिकै। अनि त्यो छिमेकीकोमा म भित्र गफ गर्दै बसिरहेको थिएँ शर्मिलासँग होइन।
त्यो हाम्रो अर्को साथीलाई पठाइदिनु।
अनि गफ गर्दै बसिरहेको बेलामा उसको दिदीले चाहिँ के पोल लगाएछ भने ऊ काम नगर्ने अनि दिपिनालाई चाहिँ पुरा काम लगाउने पेल्ने नि त हरेक कुरामा होइन। अनि हातले हातले हिर्काउनु भयो दिपिनालाई।
हिर्काएको चाहिँ कसलाई? ए अँ,
हिर्काएको हिर्का गर्नुभयो, ठिक्क मकै भाँचेर थुपारेर काम गरेर आएको। अनि हिर्काएको हिर्काइ हिर्काएको हिर्काइ गरेपछि मैले दिदी किन हिर्काउनु भएको भन्दाखेरि मेरो छोरी बसेकोले रिस गर्छ, यत्रो आँखा फुलाउँछ, दुई भारी डोको ल्याउँदा यस्तो नगर बरु भन्दै कराएर एकदम गर्थ्यो।
त्यत्रो सानो बच्चाले त्यसो गर्छ त? होइन होइन, मतलब त्यत्रो रिस दिदीलाई रिस गर्थ्यो त अनि
कहिले गर्नु गर्थ्यो, हेर्नै नहुने गरी त उसले त कहाँ गर्दैन थियो नि।
होइन, हेर्नै नहुने कस्तो
त्यसो के को रिस गर्नु, हरेक कुरा उनीहरूको कुरा डरले पनि उसले मान्थ्यो, कहाँ रिस गर्ने त कुरै छैन नि।
त्यस्तो बच्चा।
ऊ एकदम डराउने, हरेक कुरामा डराउने। अनि त्यतिखेर मकै भात मैले दिदी के भयो भने अनि म फुत्तै पसेँ, उसलाई त खुर्र आएर अब पछि हातमा बोकिराखेको रहेछ। अनि फेरि चिच्याएँ क्या। अनि म फेरि शर्मिला नै हुनुहुन्थ्यो छिमेकी, जाउँ न भन्दाखेरि ए जहिले तैँले यसो गर्छ केही भन भने हामीसँग आइलाग्छ दिदी, हे पर्दैन भन्नुभयो क्या उहाँले। अनि मैले चाहिँ भने किन त्यसो गर्नुहुन्छ त भनेर म निक्लेर दिदी के भयो भन्दाखेरि यो रानीले जहिले तैँले मेरो छोरीको रिस गर्छ भनेर यसरी भुत्लाई भुत्लाई अनि निहुराएर चडम कि चडम चडम कि चडम हान्नुभयो। अनि मुख पनि च्यातिदिनु भयो। अनि चिर्र चिच्यायो। अनि त्यसपछि फेरि च्यातिदिनु भयो।
मुख च्यातिनु।
मैले खुद देखेको यसरी पारेर च्यातेपछि ऊ कसेर चिच्याएर रुयो। अनि मैले भने दिदी के भयो भन्दाखेरि मेरो छोरीको रिस गर्छ भन भने हामीतिर आइलाग्ने अनि हरेक कुरामा केही भन्नु नहुने, रिसाउने क्या। अनि त्यसपछि म उता उभिरहेको थिएँ, अनि दिदी बोल्दिनँ।
तपाईँहरू पनि बाध्य भएर केही बोल्न सक्नु भएको थिएन।
अनि निक्लेर म उतापट्टि दिदी जानुभयो। अनि फेरि मैले सुनिराखेको छु उसको जुन विवाहित छोरी यहाँ बस्थ्यो नि, त्यो छोरीले त कसरी पोल्लायो भने तँ निक्लेर जा, मेरो घरमा किन बसेस्, तँ निक्लेर जा भनेपछि उसले पनि अब बाध्यता भयो नि त होइन, तपाईँ आफू चाहिँ जानु नि निक्लेर भन्नु क्या उसले। अनि त्यसो दिपिनाले त्यसो भनेपछि फेरि कुदेर मम्मी चाहिँ आएर मेरो छोरीलाई रन्डी, मेरो छोरीलाई निक्लेर जा भन्छस्, तँ रन्डी चाहिँ निक्लेर जा, भरे तेरो बाउ मात्रै आओस्, तँलाई म कसरी निकाल्नुपर्छ मलाई थाहा छ, तँलाई म खुरुक्क निकाल्छु तँ रन्डीलाई भन्दै फेरि चढाम चढाम हानेको होइन।
त्यही घटना भएकै दिन हो यो घटना भएको अगाडिको?
यो 10 अब त्यस्तै 20 अब कतिखेर साउन अन्तिमतिर मकै भाँचियो, अब यो भर्खर त हो नि त, त्यो पनि घटना त हो नि त,
जस 20-22 दिन अगाडिको कुरा हो।
हो हो हो, कुटपिट गरिरहन्थ्यो।
20-22 दिन अगाडि हो। अनि कुटपिट गरी एउटा बाख्रा तुहायो भने पनि उसलाई लगाउने क्या, बाख्रा तुहाउँदा पनि लगाउने, एउटा बाख्रा तुहायो भने पनि यही रन्डीले हो, यसैले घचाडेर यसैले गरेर हरेक चिजमा उसैलाई लगाउने। अनि त्यो भएपछि म त्यहाँ उभिराखेको थिएँ। अनि के भन्यो भने अनि उसले चिच्याएर रुयो क्या, अरूको मात्रै आवाज सुने, मैले केही भनेको चाहिँ तपाईँहरू सुन्दै नसुन्ने भनेर ऊ चिच्याएपछि चाहिँ मेरो अगाडि अब उसले देखावटी गरेको होला होइन, तँ पनि चुप लागि बस भनेर कराई चाहिँ टोपाल्नु भयो होइन, टोपाल्नु भयो। अब त्यतिकै त्यसो गर्नु हुँदै थियो। अब म पनि आफ्नो काम होइन घरतिर गएँ, मेरो पनि सानो बच्चा छ, अब स्कुल पुऱ्याउने टिफिन खुवाउने गर्नु पर्थ्यो नि त मैले पनि। अनि म गएँ, हरेक कुरामा उसलाई चाहिँ यस्तो टर्चर दिने कि खानुदेखि लिएर हरेक चिजमा उसलाई टर्चर दिने। अनि त्यतिकै घरको कामहरू बिगाऱ्यो भने पनि उसैलाई लगाउने, अब बाख्रा तुहाएको त उसैलाई लगाउने भनेपछि हरेक कुरामा अनि टर्चर दिएको।
हरेक कुरामा हरेक घरको कुनै पनि चाहिँ सामान हराउँदा अथवा बिगार हुँदा उसैलाई दोष दिएर उसैलाई कुटपिट गर्ने।
उहाँले त्यसो उसैलाई अब एउटा मोबाइल अब उसलाई पनि त रहर हुन्थ्यो होला होइन, मोबाइल हेर्नुलाई, अब उसलाई पनि त साथीहरूसँग। अनि अब आफ्नै मोबाइल, अब ठुलो मम्मीको मोबाइल घरको मोबाइल पनि चोरेको हुन्छ भन्नु त, एउटै परिवारमा बसेपछि मोबाइल झिकेर लगेर उसले हेऱ्यो भने पनि ए रन्डीले चोरेर लगेको, यो नसक्नुको रन्डी छ, चोरी चोरी लगेको भनेर हरेक क्या जेमा पनि आरोप लगाउने हो, कराउने, बहाना बनाउने, दिने दिने।
हो हो हो, फेरि आरोप लाउने, चाहिँ कराउने, बहाना गर्ने होइन, यातना दिने शारीरिक मानसिक रूपमा।
उसको ठुलो बाबालाई त अलिकति कहीँ गएको छ भने पनि कुट्दै ल्याउने, सिर्कनै सिर्कनाले सट्की सट्का
तर जस्तो अब त्यो किशोरलाई त्यत्रो पीडा हुँदै गर्दा पनि उसको साथी बाहेक अरूलाई चाहिँ खासै भनेको चाहिँ पाइएन है।
पाइएन। अब एक दुईजना छरछिमेकीले त भन्नुभएको अरे, अब स्कुलमा होइन एकजना ममता भुजेल भन्ने यहाँ यहीँ नजिकै छिमेकी हुनुहुन्छ होइन, उहाँलाई चाहिँ के भन्नुभएको अरे, म त यो स्कुलमा लेखेर दिनु पर्यो, लेखेर दिनु पर्यो कि कसलाई के भन्नु पर्यो भन्दाखेरि चाहिँ उहाँले चाहिँ भन्नुभएछ यहाँनिर एउटा सुशीला दिदी हुनुहुन्छ होइन, सुशीला दिदीलाई गएर सोध, हामी त केही अब बोल्नु जान्दैनौँ, सुशीला दिदीलाई सोध, अनि त्यसपछिबाट उहाँले के भन्नुहुन्छ अनि त्यो गर भनेर सम्झाइदिनु भएछ। गर्नु अब हामीसँग त अब त्यति होइन डराउने, अब ठुलो बाबा ठुलो मम्मीलाई बा लगेर सुनाइदिन्छ भनेर पनि डराउनु भएको होला नि त, अब उसलाई त हरेक टर्चर थियो नि त, अनि त्यही भएर डराएर खासै नभन्ने।
तर साथीहरू बाहेक अरूलाई चाहिँ नभनेर नि खासै।
तर साथीहरूलाई चाहिँ पुरै भन्ने अरे क्या, मलाई यस्तो टर्चर छ, अब लेखेर दिउँ कि लेखेर दिनु पनि मलाई के गर्नु, ठुलो बुवाको पनि माया लाग्छ पनि भन्ने अरे क्या, अनि अब लेखेर दिनु पनि के गर्नु भनेर उसलाई हरेक कुरामा टर्चर। अब एउटा बाख्रा ब्याउँदा त उसलाई टर्चर थियो भनेपछि
भनेपछि तपाईँलाई यो हत्या लाग्छ कि आत्महत्या हो?
हत्यै लाग्छ, किनभने मैले त प्रत्यक्ष हेरेको हो नि त। अब बसेर टुक्रुको एउटा टन्नासम्म बिग्रेको छैन क्या,
होइन, तपाईँले यत्रो भन्नुभयो नानीलाई यत्रो टर्चर थियो, यो शारीरिक यातना दिन्थ्यो, बा शारीरिक यातनाकै कारणले उहाँ आफैले पनि त आत्महत्या गर्नु सकेको हुन्छ नि त।
टर्चर त थियो उसलाई हो, आफै त होइन, आफै त होइन, किनभने हामीले त प्रत्यक्ष हेरेको,
कस्तो देख्नुभयो भन्नु त, कस्तो देख्नुभयो?
कस्तो बिहे थियो लासको प्रकृति हेर्दा?
हामीले कस्तो लासको त यस्तो थियो होइन, टुक्रुको बसेको। अब पुलिस प्रशासन आउनु भयो होइन, पुलिस प्रशासन आइसकेपछि त्यहाँनिर फोटो पनि खिच्नु दिनु भएन उहाँहरूले, फोटो खिच्नु दिएन भने यहाँ सामाजिक सञ्जालमा पर्छ यो फोटो खिच्ने होइन भन्नुभयो।
आफैले गरेको त दिसे पिसे पो हुनु बसिरहेको नदिसा नपिसा त्यत्रो मान्छे झुन्डेको मान्छे दिसे पिसा गर्दैन हामी त के झुन्डेर मरेको मान्छेको दिसा पिसा त्यो नानी अलग्ग 4 नम्बर बस्दा नदिसा नपिसा।
उहाँको मामाले खिच्नु भयो। अनि त्यसपछिबाट एउटा सानो उसकै साथीले चाहिँ लुकाइ लुकाइ चाहिँ खिचेछ।
एउटा कुरा पनि भन्नु थियो सर मैले।
अनि यहाँबाट लास निकालेर लगेपछि उसको अब जस्तै उसको ठुलो मम्मीले त भन्नुभएको छ कि बिहान 7 बजे बुरुस गरेर पसेको भनेको लास अब दिउँसो 1 बजेतिर निक्लिँदा गनाउँछ होला त। पुरै गन्ध आएको थियो,
राति शनिबार मारेका के होइन, दशहराको
हो
पुरै गन्ध आएको थियो होइन, पुरै गन्ध आएको थियो।
होइन, राति शनिबार मारेको।
अनि हामी जे होस् अब छिमेकी हो नि त, पुरै गन्ध आएको।
भोलि बिहान 8 बजीमा डङडङ गनाउँछ बिहान मरेको।
अब पुलिस प्रशासनले पनि सबै मास्क लाउनु भयो क्या, त्यस्तो गनाएको।
कति दशहरा कुरो गरेर राति नै त्यो त्यहाँ किनेर खाने गरे नै मृत्यु बनाइसकेको थियो।
अब जति पनि हेर्ने मान्छेहरू त उक उक नै भएको नि त।
अनि उनीहरूको अक्कल गुम्म भइरहेको
अनि हामी पनि आयौँ। अनि आउँदाखेरि उसको लासलाई ल्याइयो, ल्याउँदाखेरि पुरै यस्तोमा निलै निलदेखि अगाडिको छातीदेखि लिएर निलै निल, यहाँदेखिको यति निलै निल, अनि फेरि यहाँदेखिको यता चाहिँ एउटा केही पनि थिएन, जस्तै मुखमा ओठमा मात्रै अब चोट जस्तो यस्तो भएको
8 बजीदेखि गरिन्छ गनाइहाल्यो।
जस्तै त्यो घाँटीमा लगाएको डोरी चाहिँ कस्तो थियो?
थियो।
डोरी
डोरी त उसको मामाले, अब मामाले झिक्नु भएको होइन, हामीले झिकेको होइन, मामाले चाहिँ मिडियामै भन्नुभएको छ कि जस्तै 1 किलो मासु झुन्ड्याउँदा त कति वेट पर्छ होइन, अनि त्यही भएर अब वेट त हुनुपर्ने, एकपल्ट फस्स निकाल्दा फुस्सै निक्ल्यो अरे क्या, मामाले नै भन्नुभएको छ।
घाँटीमा दागहरू थियो त्यस्तो केही?
थिएन खासै यस्तोमा दाग। अनि यहाँ अनुहारतिर हुनुपर्ने हो नि त, अनुहारमा त जस्तोको तस्तै गोरी हुनुहुन्थ्यो, यता चाहिँ पुरै पुरै थियो, यस्तोमा निलो थियो, यो खुट्टातिर पुरै जस्तै निर चोपेर हामी हात निकाल्छौँ नि त्यस्तै थियो, यतातिर यता यता निलो थियो।
निलो
जस्तो ती किशोरीलाई त्यत्रो पीडा होइन ठुलो बुवा ठुलो आमाले दिइरहँदा पनि, तर किशोरीले धेरै माया गर्दो रहेछ नि त ठुलो बुवा ठुलो आमालाई होइन?
गर्नुहुन्थ्यो माया त कति गर्नुहुन्थ्यो, अब सम्पत्तिको लोभले होला होइन, सम्पत्ति जस्तै अब उसको मम्मी बाबाको पहिले सम्पत्ति
होइन, त्यो नानीले चाहिँ क्या,
होइन, नानीले चाहिँ
नानीले चाहिँ धेरै माया गर्नुहुन्थ्यो अरे क्या,
नानीले चाहिँ
नानीले त धेरै माया गर्नुहुन्थ्यो नि, घर परिवारको इज्जत।
घर परिवारको इज्जत
अनि घर परिवारका बा अरूले पो भन्छ कि बा कराउने हो कि भन्ने उसले डरले पनि त्यो कुरा चाहिँ मनमै लुकाएर अब बाहिर चाहिँ नभनेको, जो साथी मिल्ने साथीहरूलाई चाहिँ भन्नुभएछ होइन, नजिकमा जाने दिदीहरूलाई पनि भन्नुभएछ यस्तो गर्नुहुन्छ ठुलो बुवाले।
बाहिर चाहिँ भन्दैन थियो।
अब त्यो दिदीहरूसँग के भन्नुभएछ भने तँ ढिलो उठ्छेस्, तँ ढिलो उठ्छेस्, तँलाई म रेप पनि गराइदिन्छु सम्म भन्नुभएको रहेछ क्या उहाँले चाहिँ,
के गराइदिन्छु भन्नुभयो अरे?
आमामामामामा,
रेप गराइदिन्छु पनि भन्नुभएको रहेछ।
कोसँग भनेको यो चाहिँ
यहाँ दिदीहरू हुनुहुन्छ। त्यो त अब उनीहरूलाई कुरा बनाएको हो कि के जाने, तर यो कुरा पनि त्यो बालिकाले चाहिँ क्या मृत्यु हुनु अगाडि नै
कसरी तँलाई रियाक्ट गराइदिन्छु त भन्ने शब्दै मिलेन नि।
रेप गराइदिन्छु भनेर
रेप गराइदिन्छु सम्म।
मृत्यु हुनुभन्दा अगाडि चाहिँ कसलाई भनेको रहेछ यो?
दुईजना दिदी हुनुहुन्छ, पार्वती राई र ममता भुजेल,
यता आउनु न दिदी, यता आउनु न,
अनि
दुईजनालाई चाहिँ भन्नुभएको रहेछ गोठालो जाँदाखेरि होइन, रेप तँलाई 9 बजेसम्म 8 बजेसम्म सुत्छेस्, तँलाई म रेप पनि गराइदिनु सक्छु भन्नुभयो।
यता आउनु न। फेरि फेरि
जब हामी सबैजना बडा बाउले अनि हामीले चाहिँ
भनेको चाहिँ कसले? बडा बाउले भने कि बडी आमाले? बडा बाउ
बडा बाउले
हजुर, अनि हामीले अब सबैजना मिलेर सोद्धाखेरि अब बडा बाउसँग चाहिँ कुरा भएन। अब यो घटना घटिसकेपछि बडी आमाले चाहिँ कहाँ हुन्छ रेप पो सार्ने भनेको त। अनि मैले पनि भनेका रेप सार्नु र रेप गर्नुमा कति फरक छ भन्नु त, बोलीमा शब्दै मिलेन नि त।
शब्दै मिलेन नि होइन? अँ
अनि हो त्यसो भन्नुभएको रहेछ होइन। अनि कुरा अनि बिहानै हेर्नु न, अब बिहान यहाँनिर पुलिस प्रशासनसँग उसको ठुलो मम्मीले चाहिँ दाँत माझेर 7 बजे छिरेकी भन्नुहुन्छ होइन।
चतुर रहेछ कुरा बनाउनु चाहिँ होइन।
अँ
अनि 1 बजे निक्लिँदाखेरि त अब सिनो थियो नि त, हरेक कुरा त्यही।
ठिक छ, तपाईँले अब यो घटनाको सत्य तथ्य जानकारी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ होइन।
हजुर,
यहाँ
ठिक छ, अब अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ होइन, प्रहरी प्रशासनलाई के अनुरोध गर्न चाहनुहुन्छ तपाईँ भन्नुहोस् त,
प्रहरी प्रशासनलाई अब यो हत्या, सरकारलाई यो हत्यै भएको हो होइन, यसको न्याय दिलाउनु पर्छ र त्यो हत्या गर्ने मान्छेलाई कडा कडा जन्म जेसुकै खुवाएर होस्, हामी समाज उहाँलाई साथ दिन्छौँ नि त न्यायको लागि होइन।
अथवा भन्नु स्थानीय सरकारलाई। नानी बोल्नुभन्दा अगाडि
किनभने त्यो पुलिस प्रशासनले पैसा खाएर यदि उयो गरेको रहेछ भने हामी यो सब समाज उठेर के गर्नुपर्छ हामी गर्छौँ। अब सरकारले पनि सुनिदिनु पर्यो होइन, प्रशासनले पनि।
यदि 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 पुलिस प्रशासनले कानुनले जो चाहिँ लाई आरोपित व्यक्तिलाई हिरासतमा राखेको छ अहिले, यदि निर्दोष ठहराएर उसलाई क्लिन चिट दियो अथवा छुट फुकी गरिदियो भने के गर्नु छ तपाईँहरू गाउँलेहरूले चाहिँ के छ तपाईँहरूको चाहिँ योजना, के गर्नु
यदि हजुर फुकिदियो भने यहाँबाट लखेट्ने गएर हामी पुलिस प्रशासनमा पनि यो जति पनि आउँछ गएर त्यहाँ ढोका ढकढकाउने अनि कसरी हुँदैन,
त्यसको चोक्टा चोक्टा बाना, चोक्टा चोक्टा बनाएर
हो?
हामी त्यसो गर्ने।
हस्, ठिक छ, यता हामी
म त जो दिन
तर यो जुन अपराधी छ नि, अपराधीलाई चाहिँ जन्म कैद हुनु पर्यो सजाय।
झुन्डेर त्यो मामाले खोल्यो नि, खोलिसकेपछि सबैजना सबै दर्शकहरू सबै भेला हुँदाखेरि प्रत्येकको मोबाइल त हातमा हुन्छ नि त, सबैले फोटो त खिचिरहेको हुँदैन, तर त्यो मोबाइल हातमा थियो, नानी कुदिरहेको थियो, मेरो नानी कन्ट्रोल गर्न सकेको थिइनँ, अनि मोबाइल बोकिरहेको थियो, ए फलाना यो मोबाइल खिच्नु हुँदैन, यो सामाजिक सञ्जालमा ल्याउनु हुँदैन, यो कुरालाई, यो झुन्डेर मरेकोलाई यस्तो यो पुलिसले, यो चौकीको पुलिसले, यो हजुर हजुर यो 100% हो।
कसले भनेको यस्तो चाहिँ? त्यसै भनेको हो त?
मैले अरू मिडियामा पनि बोलेको छु, यो कुरा सामाजिक सञ्जालमा ल्याउनु हुँदैन, यो फोटो खिच्न हुँदैन भनेर यहाँ अगाडिको बहिनी पनि पुलिस हुनुहुन्छ, उहाँले पनि भन्नुभयो यो फोटो खिच्नु हुँदैन, यो फोटो।
हो।
यता बुवा।
सम्पत्ति त्यसैको हो, सबै सम्पत्ति हो त्यसैको हो, घर यो सम्पत्ति।